प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो हातमा बाइबल छ अनि हामी एउटा इसाई भएको कारणले गर्दा हामी सबैको हातमा बाइबल छ र बाइबलभित्र हामी हेर्दछौँ कि उहाँको वचनले भरिएको छ र वचनले हामीलाई स्पष्ट भन्नुहुन्छ कि उहाँकै वचनद्वारा उहाँले स्वर्ग, पृथ्वी र त्यो भित्र भएका हरेक यावत थोकलाई बनाउनु भयो। भन्नुको अर्थ उहाँकै वचनद्वारा उहाँले संसारमा भएका हरेक थोक उहाँले नै बनाउनु भयो। जब हामी संसारका कुनै भी कुराहरू देख्दछौँ, खोला नाला, हिमाल, पहाड, कुनै भी कुराहरू, त हामी परमेश्वर धन्यवाद दिन्छौँ कि परमेश्वरले सबै कुरा बोलेर बनाउनु भयो। बोल्नु अर्थात् उहाँले वचन बोलिदिनु भयो अनि उहाँले उहाँकै वचनद्वारा उहाँले के गर्नुभयो, यो संसारलाई अद्भुत र अचम्म प्रकारले बनाउनु भयो। यो मेरो आफ्नो भनाइ होइन, किनभने बाइबलमा स्पष्टै छ। र तपाईँ आफै विचार गर्नुहोस्, यदि उहाँले आफ्नो वचनद्वारा यो संसारलाई यति सुन्दर बनाउनु भयो, यति अद्भुत तरिकाले बनाउनु भयो कि हाम्रो समझ शक्तिदेखि बाहिर केवल बोलेर, म कति शक्तिशाली र महान परमेश्वर हुन्छ, केवल बोलेर, केवल वचनद्वारा उहाँले के गर्नुभयो, यो संसारलाई बनाउनु भयो। आज हामी हेर्दछौँ मेरा प्रिय कि उहाँको वचनमा कुनै भी गोलमाल छैन, उहाँको वचनमा कुनै हेरफेर भएको छैन। आज हामीसँग जुन वचन छ यो त्यही वचन हो जो उहाँले हजारौँ हजारौँ वर्षदेखि उहाँले प्रयोग गर्दै आइराख्नु भएको छ। उहाँको वचनमा कहिले परिवर्तन आउँदैन। यदि त्यही वचनद्वारा उहाँले चाहिँ यो संसारलाई बनाउनु भयो भने आज त्यही वचनद्वारा, किनभने उहाँको वचनमा शक्ति छ, उहाँको वचनमा सामर्थ्य छ, उहाँको वचनमा अभिषेक छ अनि उहाँको वचनले सबै कुरा बनाउने काम गर्नुहुन्छ। आज त्यही वचनद्वारा परमेश्वरले तपाईँलाई, मलाई, हामी प्रत्येकलाई उहाँले यी दिनहरूमा बनाउँदै हुनुहुन्छ। हामी कुनै भी संसारिक कुराले, संसारिक थोकले चाहिँ हामी बन्न सक्दैनौँ। यो अन्त्यको दिन हो अनि हामी अन्त्यको दिनमा भएको कारणले गर्दा परमेश्वरले हामीलाई बनेको चाहनुहुन्छ, निर्माण भएको चाहनुहुन्छ। अनि उहाँले कसरी हामीलाई बनाउनुहुन्छ भने उहाँकै वचनद्वारा। परमेश्वरले कहिले पनि यो भन्नुहुन्न कि त्यो मेरो संसारिक थोकद्वारा बन, के अरे अरू कुराद्वारा बन भनेर परमेश्वरले कहिले पनि भन्नुहुन्न, किनभने उहाँलाई थाहा छ कि हामी उहाँको वचनद्वारा बनिनु पर्दछ। म तपाईँको माझमा यशायाह 55 अध्यायको 11 पदलाई म पढ्नेछु। यशायाह 55 अध्यायको 11 पदलाई, त्यसरी नै मेरो मुखबाट निस्किने वचन, हेर्नुहोस् है, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ। वचन चाहिँ संसारिक थोकबाट आउँदैन, वचन चाहिँ संसारिक ज्ञान बुद्धिबाट आउँदैन, वचन चाहिँ मानिसहरूबाट पनि आउँदैन, न त वचन कुनै के अरे कुनै भी संसारका यावत थोकबाट आउँछ। केवल वचन चाहिँ परमेश्वरको मुखबाट आउँदछ, किनभने उहाँकै मुखले बोलेर उहाँले संसारलाई बनाउनु भयो अनि वचन चाहिँ परमेश्वरको मुखबाट आउँदछ। अनि यहाँ भनेको छ कि त्यो महका व्यर्थ फर्किने छैन, परमेश्वरको वचन व्यर्थ फर्किने छैन, किनभने परमेश्वरले वचन पठाउनु भएको छ। अब कसका? हामी कहाँ? अनि उहाँले किन वचन पठाउनु भयो? किनभने उहाँले हामीलाई बनेको चाहनुहुन्छ, निर्माण भएको चाहनुहुन्छ र परमेश्वरले हामीलाई हामी कहाँ वचन पठाउनु भयो ताकि हामी बन्न सकौँ। र त्यही कामको लागि परमेश्वरले त्यो वचन पठाउनु भयो। जसरी हामी हेर्दछौँ कि हामी पुरानो करारमा उत्पत्तिको पुस्तकमा हेर्दछौँ कि उहाँले जब जब कुनै भी कुरा उहाँले बनाउनु छ भने उहाँले वचन बोलिदिनु भयो अनि त्यो वचन चाहिँ खाली फर्किएन। उहाँले जस्तो भन्नुभयो कि ल आकाश बनिजा, अर्थात् कुनै रुख बिरुवाहरू बनिजा, कुनै भी कुरा उहाँले बनाउनु भयो, खोला नाला बनिजा भन्दाखेरि हामी हेर्दछौँ कि यो त के अरे उहाँले बोल्नुभयो र बनेन भनेको छैन, उहाँले जसै बोल्नुभयो त्यो कुराहरू बनियो। ठिक त्यसै गरी आज उहाँले त्यो वचन चाहिँ हाम्रो लागि बोल्नुभएको छ, किनभने हामी कुन कुन कुरामा भत्केका छौँ र कुन कुन कुरामा बनिरहेका छैनौँ, उहाँले त्यो वचन चाहिँ हामी कहाँ पठाउनु भयो र हामी निर्माण हुन सकौँ र बन्न सकौँ भनेर उहाँले वचन बोलिदिनु भयो। आज त्यही वचन हामी कहाँ आएको छ र त्यो वचन चाहिँ व्यर्थ परमेश्वरको फर्किने छैन। ती वचनले हाम्रो जीवनमा काम गर्नेछ। ती वचन परमेश्वरको वचनले हामीलाई बनाउनेछ, परमेश्वरको वचनले हामीलाई निर्माण गर्नेछ, किनभने परमेश्वरको वचन चाहिँ क्रियाशील, शक्तिशाली र दुईधारे तरवार हो। म अझै पढ्नेछु। तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। परमेश्वरले जुन कामको लागि वचन पठाउनु भएको छ त्यो वचनले हाम्रो जीवनमा काम गर्नेछ। वचन स्वयं प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ र प्रभु यीशु ख्रीष्ट हाम्रो माझमा वचन भएर आउनुभयो ताकि हामी बन्न सकौँ भनेर। अनि यहाँ यही भनेको छ, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। परमेश्वरको वचनले कहिले पनि अधुरो काम गर्नुहुन्न। उहाँले बिचमा छोडेर के अरे काम गरेर जानुहुन्न, किनभने उहाँले कम्प्लिटली पुरा काम गर्नुहुन्छ।
जसरी उहाँले संसारका सबै थोक उहाँले वचनद्वारा बनाउनु भयो भने परमेश्वरले हेर्नुभयो सबै कुरा असल थियो, असल थियो, असल थियो, सबै कुरा उहाँले वचनद्वारा बनाउनु भयो। आज हाम्रो जीवनमा पनि उहाँले परमेश्वरले वचन बोलिदिनु भएको छ, किनभने परमेश्वरको वचनले जहिले पनि हाम्रो लागि असल गर्नुहुन्छ। अझै अगाडि बढ्नेछु अनि भनेको छ कि यहाँ स्पष्ट हेर्नु चाहिँ यहाँ यसरी भनेको छ, र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। हामी जब कुनै पनि कुरा बनाउँछौँ, जब हामी कुनै थोकलाई बनाउन खोज्छौँ भने त्यसमा हामी सफल पाउँदैनौँ अनि हामी निराशा हुन्छौँ। तर हामी ढुक्क हौँ, किनभने परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। अनि कसरी निर्माण हुने, कसरी बन्ने भने उहाँको वचनद्वारा, र ती वचन चाहिँ हामी कहाँ पठाउनु भएको छ। त्यो वचनलाई हामीले ग्रहण गर्नु पर्यो, त्यो वचनलाई रिसिभ गर्नु पर्यो, त्यो वचनमा मनन गर्नु पर्यो, ती वचनमा हामीले चाहिँ ध्यान लगाएर सुन्नु पर्यो, वचनलाई अध्ययन गर्नु पर्यो र परमेश्वरको वचन अनुसार पालन गर्दै अगाडि बढ्नु पर्यो र वचनभित्र नै हामी रहनु पर्यो। मलाई आज यसो अगुवाई भयो, त्यही भएर अगुवाई भएको कारणले गर्दा मैले तपाईँको माझमा यो छोटो भिडियो मैले तपाईँहरूको माझमा लिएर आएँ। मलाई एकदम भित्रीबाट प्रेरणा भयो। अनि जब म बिहानदेखि मेरो मनमा आइरहेको थियो वचनको बारेमा, अनि म हेर्दै थिएँ कि प्रभुले वचनद्वारा चाहिँ संसारलाई बनाउनु भयो भने आज त्यही वचनद्वारा हामीलाई पनि बनाउनुहुन्छ भनेर मेरो हृदयमा त्यो कुराहरू आयो। र हामी हेर्दछौँ कि उहाँको वचनमा कहिले पनि उतार चढाव, गोलमाल र हेरफेर हुँदैन। र म परमेश्वर धन्यवाद दिन चाहन्छु, परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, परमेश्वरले हामीलाई निर्माण गर्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई खडा गर्दै हुनुहुन्छ उहाँको वचनद्वारा। र परमेश्वर धन्यवाद हुनुहोस् कि धन्यवाद दिनुहोस् कि हामी बन्दैछौँ उहाँको वचनद्वारा, किनभने परमेश्वरले हामी कहाँ वचन पठाउनु भएको छ। अब उहाँको वचनले हामीलाई बनाउँदै हुनुहुन्छ, उहाँको वचनले हामीलाई निर्माण गर्दै हुनुहुन्छ, उहाँको वचनले हामीलाई खडा गर्दै हुनुहुन्छ। म आजको वचन यहीँ राख्दछु। उत्साहपूर्ण भिडियो। परमेश्वर तपाईँलाई आशिष र अनुग्रह गर्नुभएको होस् र निरन्तर मेरो लागि प्रार्थना पनि गर्नुहोस्। मलाई आशा छ परमेश्वरले आउने दिनहरूमा अझै तपाईँलाई उठाउनुहुन्छ र अद्भुत तरिकाले अझै काम गर्नुहुन्छ। म आजको यो वचन र छोटो भिडियो यहीँ राख्दछु। म रोमास थपलिया, सबैलाई जय मसीह।